Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई। हामी अछाम जिल्लाको चाैरपाटी गाउँपालिकाबाट तपाईसँग प्रत्यक्ष रूपमा आज पनि जोडिएका छौँ। आजको दिनको यो पहिलो खेल एक आपसमा भिडन्त हुँदैछ। साँफेबगर नगरपालिकाका विरुद्ध चाैरपाटी गाउँपालिकाको ए टिमले प्रतिस्पर्धा गर्नेछ। पहिलो बल उठाएर खेलेका थिए स्ट्रेटको क्षेत्रमा, एक रन सजिलै प्राप्त गरे। यो एकसँगै टिमको खाता खुल्नेछ र विशालको पनि खाता खुल्नेछ। राम्रो सर्ट प्रहार गरेका थिए यहाँनिर, निकै गजबको सर्ट थियो, सुरक्षात्मक ढङ्गले खेलेका थिए। यो आवश्यकता पनि छ T10 फर्मेटमा जब क्रिकेट खेलाइन्छ सुरुवाती चरणबाट ब्याटरहरू रनका लागि जाने गर्दछन्। 10 ओभरमा सक्दो बढी रन जोड्ने प्रयास हुनेछ। नवीन धामी ओपनर बलरका रूपमा छन्, चौरपाटीका लागि सामना गर्नेछन्। साजनले रुम बनाएका थिए, त्यो भेट्टाए पनि र प्रहार गरिदिए म्याक्सिममका लागि निकै टाढा। नाम हो साजन बिट्टालु, प्रख्यात नाम साजनको। यी यस्ता लिगहरूमा साजन खेलिराख्छन्, उनीसँग अनुभवको कुनै कमी छैन। आज चौरपाटीमा त्यो देखाउनेछन् उनले आफ्नो क्षमता के हो भनेर। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो साफेले। पहिलो ओभरको प्रगतिमा छ, राम्रो बलिङ गरिराखेका छन्। योभन्दा अगाडिको बलमा म्याक्सिमम खाएका थिए र अहिले राम्रो कमब्याक गरेका छन् नवीन धामीले। छोटा कदका खेलाडी छन्। चौरपाटीमा पहिलो पटक चाैरपाटी गाउँपालिकाले यो प्रतियोगिताको आयोजना गरेको छ। अपिल यहाँनिर अम्पायरले अहिलेसम्म कुनै चासो देखाएका छैनन्, कुर्नुपर्नेछ इसारा, डिसिजन। साजन बिटालु स्ट्राइकमा, ब्याटको बाहिरी एज लागेको थियो तर विकेट किपरले त्यो क्याचलाई कुन प्रकारले लिए त्यो हेर्न निकै महत्त्वपूर्ण हुनेछ। र अम्पायरको इसारा आउटको, साजनको पारीको समाप्त हुनेछ। पहिलो झट्का लाग्नेछ साफेलाई। निकै राम्रो बलिङ नवीन धामीको, ब्याटको बाहिरी किनारा लिएको थियो, केही बेर समय लिए अम्पायरले र अन्तिममा डिसिजन चौरपाटीको नाममा पहिलो विकेट गुमेको छ। 7 रन पहिलो ओभरको प्रगतिमा। निकै गजबको बलिङ गरे यहाँनिर नवीनले, यो आवश्यकता थियो। साजन निकै राम्रो गजबको ब्याटिङ गर्ने क्षमता राख्छन्, यद्यपि आज त्यो प्रकारले उनको ब्याटिङ देखिएन। विशाल विष्ट नन स्ट्राइकमा रहनेछन् र विशाल कुँवर आएका छन् नयाँ ब्याटरका रूपमा। विशाल कुँवरलाई कुनै अनुभवको कमी छैन, निकै गजबको क्रिकेट खेल्ने गर्दछन्। निकै राम्रो बल थियो, डिफेन्स गरिदिएका थिए, एक रन प्राप्त हुनेछ विशाल कुँवरको ब्याटबाट। निकै राम्रो बल थियो, सुरक्षात्मक ढङ्गले खेलेका थिए विशाल कुँवरले। विशाल विष्ट रहनेछन् अब स्ट्राइकमा, नन स्ट्राइकमा रहनेछन् कुँवर। दुईटै ब्याटर एक एक बनाएर खेलिराखेका छन्। निकै बाहिरको बल थियो, यहाँनिर अपिल जोरदार ताबडतोड छ। अम्पायरको निर्णय पुनः हामी कुर्नेछौँ। क्विक डिसिजन अम्पायरबाट देख्न मिलेको छैन, केही होल्ड गरिराखेका छन्। अझै प्रतीक्षा त हुनेछ। अपिल अझैसम्म सबै खेलाडी निकै क्लोज आएर गरिराखेका छन्। आउट that out यो मार्क्स, तर अम्पायरको रिएक्सन देख्न मिलेको छैन। यो प्रकारको अपिल निकै गजबको थियो, एकछिन पुनः यहाँनिर ओभरको समाप्ति त भएको छ। दुईटै एम्पायर कोअर्डिनेट गर्नेछन् अथवा के गर्नेछन् त्यो हेर्न लायक बन्नेछ। यहाँनिर विशाल विष्टले क्याचको अपिल थियो, त्यो उनको ब्याटमा लागेको छ। यद्यपि त्यो विकेट किपरले कुन प्रकारले क्याच गरेका छन्, सही प्रकारले। र दोस्रो झट्का विशाल विष्टका रूपमा। धेरै वेट गरेका थिए यो डिसिजन लिन। योभन्दा अगाडि पनि क्याच आउटको डिसिजन थियो बिटालुको, त्योमा पनि हामीले यही प्रकारको अम्पायरिङ देखेका थियौँ। यो राम्रो पनि मान्न सकिन्छ किनभने कोअर्डिनेट यहाँ गर्न निकै महत्त्वपूर्ण थियो, त्यो गरे र अन्तिममा विकेट गुम्नेछ। दोस्रो झट्का लागेको छ। पहिलो ओभरको समाप्ति, टिमको कुल स्कोर 8 रन 2 विकेटको नोक्सानीमा।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
2 विकेटको नोक्सानी भइसकेको छ यहाँ। पहिलो ओभरको खेलमा नै निकै राम्रो गजबको बलिङ गरेका थिए नवीन धामीले। निकै उत्कृष्ट तवरले बलिङ गरे। नयाँ ब्याटरका रूपमा विष्णु आएका छन्। विष्णु विष्ट जर्सी नम्बर 45 का खेलाडी नन स्ट्राइकिङमा रहनेछन्। विशाल कुँवर स्ट्राइकिङमा रहनेछन्, सामना गर्नेछन्। आकाश बोकटीको पहिलो बल, आकाश आफ्नो स्पेलको पहिलो ओभर गरिराखेका छन् र टिमका लागि दोस्रो। यहाँनिर निकै राम्रो सर्ट ग्यापमा पोइन्टको क्षेत्रमा विशाल कुँवरको ब्याटबाट सुन्दर सर्ट यो 4 रनका लागि 4बाट स्वागत गरेका छन्। आकाशले यो खराब बल राखेका थिए, केही बाहिरको बल थियो, त्यसलाई प्रहार गरिदिएका थिए विशालले र सीमारेखा बाहिर 4 रनका लागि। निकै राम्रो क्षमतावान खेलाडी हुन् विशाल कुँवर, निकै गजबको क्रिकेट क्षमता भएका खेलाडी हुन्। कञ्चनपुरको पुनर्वासमा बसोबास गर्ने गर्दछन्। योभन्दा अगाडि हामीले एस संस्कार क्रिकेट लिगमा पनि उनलाई राजपुरको टिमबाट देखेका थियौँ र चाैरपाटी गाउँपालिकाले आयोजना गरेको यो प्रतियोगितामा भने साफेको टिमबाट खेलिराखेका छन्। सिधा ब्याटले खेलेका थिए। 1 रनको कल छ, सजिलै प्राप्त गर्नेछन् 1 रन। आवश्यकता यही छ अब जुन प्रकारले सुरुवाती चरणका 2 विकेट गुमिसकेका छन् त्यहाँबाट केही यो पारीलाई सम्हाल्नुपर्ने आवश्यकता हुन सक्छ। त्यसैले पनि हतार गर्न चाहँदैनन् यी दुई ब्याटर, त्यो आवश्यकता पनि छैन। पावर प्लेको ओभर योभन्दा अगाडि अझै एक ओभरको खेल बाँकी छ। टेनिस बल T10 फर्मेटमा जब तपाईँ खेल्नुहुन्छ त्यहाँ केही रणनीतिको आवश्यकता हुन सक्छ। कुन रूपमा सुरुवाती चरणमा ब्याटिङ गर्ने, कतिसम्मको लक्ष्य ठिकठाकको हुन्छ, राम्रो कोअर्डिनेसन निकै आवश्यकता हुनेछ। जुन प्रकारले चाैरपाटी गाउँपालिकाको यो ए टिमले सुरुवाती चरणको पहिलो ओभरमा दुई महत्त्वपूर्ण विकेट साफेको निकाल्न सफल रहे, त्यहाँबाट केही राम्रो तवरले राम्रो हौसलाका साथ बलिङ लाइनअपमा बलरहरू उत्रेका छन्। आकाश बोकटी बलिङमा छन् यति बेला। विशाल कुँवर एकातर्फ, विष्णु स्ट्राइकमा, नो बलको इसारा मिल्नेछ सम्भवतः फ्री हिट, अतिरिक्त रन पनि मिल्नेछ। यो फ्री हिट हुनेछ। यो एउटा राम्रो विष्णुसँग हात खोल्ने अवसर। केही फिल्ड सेटअप केही गडबडी देखिन्थ्यो। जुन प्रकारले पावर प्लेको ओभरहरू चलिराखेका छन्, 30 आउटभित्र एकजना बढी थिए खेलाडी, त्यसैले नो बल। जुन रूपमा तपाईँ फिल्ड देख्दै हुनुहुन्छ, फिल्ड सेटअप देख्दै हुनुहुन्छ, बाहिर थिए एकजना अतिरिक्त खेलाडी, त्यसैले नो बल हुन पुग्यो। हात खोल्ने राम्रो अवसर छ विष्णुसँग। आकाशले कुन प्रकारले यो नो बललाई दिनेछन् त्यो निकै महत्त्वपूर्ण रहनेछ। आकाश बोगटी टु विष्णु विष्ट, आकाशको बल सामना गर्नेछन् विष्णुले। कुनै रन अहिलेसम्म लिएका छैनन् विष्णुले आफ्नो खातामा, सँगै टिमको खातामा। स्टेप आउट गरेर प्रहार गरेका छन्, सही ठाउँमा प्रहार त गरेका थिए, यद्यपि त्यहाँ राम्रो फिल्डर थिए, कुनै गल्ती गरेनन्। टिमका लागि करिब 3 रन बचाएका छन्। राम्रो फिल्डिङको नमुना। यो एकसँगै खाता खोल्नेछ विष्णुको पनि। जुन प्रकारले म कुराकानी गरिराखेको थिएँ, हात खोल्ने राम्रो अवसर हुन्छ ब्याटरसँग। यसरी तपाईँ नो बल पाउनुहुन्छ भने प्रहार गर्नु पर्थ्यो, तर त्यो देखिएन। यहाँ वाइड बलको इसारा, अतिरिक्त रनमा बढोत्तरी हुनेछ। यो वाइडले सम्हालिनु पर्नेछ यहाँ। जुन प्रकारले सुरुवाती चरणमा 2 विकेट गुमेका छन्, त्यो पश्चात राम्रो रणनीति बनाउनु पर्ने आवश्यकता हुन सक्छ। आकाशको अर्को बल सामना गर्नेछन् विशालले। प्रहार गरेका छन्, रुम बनाएका थिए, सटिक लाइनमा थियो बल र निकै टाढा म्याक्सिममका लागि प्रहार गरिदिएका छन्। नाम हो विशाल कुँवर। यी खेलाडी गजबको ब्याटिङ गर्ने गर्दछन्, वेट गरे हतारमा देखिँदैनन् र त्यही प्रकारले प्रहार पनि गरेका थिए। यो बल निकै गजबको बल थियो, तर त्यही प्रकारले सुन्दर सट प्रहार गरेका थिए विशालले। ओहो हो हो हो, यो तल बसेको बल थियो, विशालको पहुँचभन्दा निकै टाढाको बल थियो यो। यो लेग बाईको रूपमा अतिरिक्त रन प्राप्त हुनेछ। स्ट्राइक रोटेट गर्ने राम्रो अवसर। हामी खबर एन्ड लाइभका माध्यमबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हिमाल, पहाड, तराई यस्ता प्रतियोगिताहरूलाई हामी निरन्तर तपाईँको माझमा प्रत्यक्ष प्रसारण गर्दै आएका छौँ। भविष्यमा अझै उत्कृष्ट तवरले प्रत्यक्ष प्रसारण गर्ने प्रयास गर्नेछौँ हामी। विकटमा प्रत्यक्ष प्रसारण गर्न त्यति सजिलो छैन। बललाई हवाई फायर गरिदिएका छन् विष्णुले। जानेछ सीमारेखा बाहिर 4 रनका लागि। सुन्दर सर्ट थियो, खराब बलको भरपूर फाइदा उठाए विष्णुले, 4 रनका लागि प्रहार गरेका छन्। यो सँगै ओभरको समाप्ति। टिमको कुल स्कोर 27 रन, 2 विकेटको नोक्सानीमा। साफे
Nico dental and health care,
campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
निको डेन्टल नाक तथा कानको राम्रो उपचार हुने ठाउँ हो। धनगढी क्याम्पस चोकमा छ, तपाईँ जान सक्नुहुनेछ त्यहाँ। सेवाको मौका अवश्य दिनुहोला।
विशेषज्ञ डाक्टरहरूद्वारा सुलभ सस्तो दरमा तपाईँ हाम्रो स्वास्थ्यको जिम्मा लिने गर्दछ सञ्जीवनीसँगै निको डेन्टल। बलिङमा आएका छन् नवीन धामी, आफ्नो स्पेलको दोस्रो र टिमका लागि तेस्रो ओभर सामना गरिराखेका छन् विशाल कुँवरले। निकै बाहिरको बल छ, अम्पायरको इसारा वाइड हुनेछ। पहिलो बल राम्रो थियो, अहिले दोस्रो बल दिशा भड्किन पुगे, निकै बाहिर राखे यो बललाई र वाइड। अर्को बल नवीनको विशाललाई, यो निकै उचालपूर्ण बल थियो, सुरक्षात्मक ढङ्गले स्ट्रक गरे र त्यतिन्जेल एक रन पनि प्राप्त हुनेछ। राम्रो सोच विचार विशाल कुँवरको र स्ट्राइक रोटेट गरेका छन्, विष्णुलाई स्ट्राइक दिएका छन्। निकै गजबको प्रतिस्पर्धात्मक खेल चलिराखेको छ, 2 विकेट गुमाइसकेको छ। त्यो पश्चात केही सम्हालिन चाहन्छन् यी दुई ब्याटर, पार्टनरसिप बनाउन चाहन्छन्, विकेट क्रिजमा विकेट दिन चाहँदैनन्। राम्रो काम पनि त्यो उठाएका छन् र 30 आउटभित्र क्याच हुनेछ र विष्णुका रूपमा अर्को झट्का लाग्नेछ। साँफे नगरपालिकाको टिमलाई तेस्रो झट्का लागेको छ। 29मा 3 साँफे नगरपालिका 5 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछन् विष्णु।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
निकै गजबको बलिङ गरेका थिए यहाँनिर। जुन प्रकारले सुरुवाती चरणमा ब्याक टु ब्याक विकेट गएका थिए नवीन, राम्रो साबित भइराखेका छन् आज। आवश्यकता पनि छ त्यो। आजको खेल निकै महत्त्वपूर्ण छ, जित्नुपर्ने खेल रहनेछ। त्योमा यो प्रकारको अट्याकिङ बलिङको निकै आवश्यकता थियो। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो साँफे नगरपालिकाको टिमले। त्यो पश्चात केही हाबी देखिन्छन् बलरहरू, उठाएर खेलेका छन्। पहिलो बल नै मिल्नेछ सिङ्गल, एक रनमा चित्त बुझाउनु पर्नेछ। नयाँ ब्याटरका रूपमा आएका छन् जर्सी नम्बर 6 का खेलाडी रोशन विक। रोशन र विशालको जोडी रहनेछ। रोशन भर्खरै आएका हुन् क्रिजमा, पुनः प्रहार गरिदिएका छन् एक रनका लागि। चित्त बुझाउनु पर्नेछ एक रनमा। रोशन विक र विशालको जोडी छ क्रिजमा। जुन प्रकारले म कुराकानी गरिराखेको थिएँ यहाँनिर कि तालमेलमा कमी, यो चाहिँ हुनु हुँदैन, किनभने सुरुवाती चरणमा यो प्रकारका तपाईँका ओपनर ब्याटर, त्यो पछिका मिडल अर्डरका ब्याटर गुमाइसके पश्चात केही वेट एन्ड सीको मुभमेन्ट बनाउनु पर्नेछ। 3 ओभरको समाप्ति, टिमको कुल स्कोर 30 रन 3 विकेटको नोक्सानीमा।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
नयाँ बलरका रूपमा प्रशान्त विक आएका छन्, सामना गर्नेछन् विशाल कुँवरले। राम्रो ब्याटिङ गरिराखेका छन् विशाल, जुन प्रकारको आवश्यकता हो त्यो काम आफ्नो टिमका लागि गरिराखेका छन्। बलिङमा प्रशान्त विक सामना गर्नेछन् विशाल। 30 रनको स्थितिमा छ टिम साफे, 3 महत्त्वपूर्ण विकेट गुमाइसकेको छ। यहाँबाट केही राम्रो कमब्याक गर्नुपर्नेछ ब्याटिङ लाइनअपमा। केही फिल्ड सेटअप गराउँदै शान्त विकले। मौसमले यहाँ बारम्बार च्यालेन्ज गरिरहेको छ। कति बेला घाम, कति बेला शीतल, कति बेला हावाहुरी। यो भने केही बेर हावामा उठेको बल थियो, तर विशाल सुरक्षित रहनेछन्। त्यहाँ नो म्यान्स ल्यान्ड भएको थियो, बल निकै टाढा थियो, भाग्यशाली रहन पुगे। जुन प्रकारले मौसम परिवर्तन पहाडी जिल्लाहरूमा भइरहेको छ, निकै गजबको मौसम छ। अपिल र अर्को झट्का लाग्नेछ रोशनका रूपमा। एक रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनु पर्नेछ। त्यति गजबको प्रदर्शन गर्न सकेनन्, टिमका लागि त्यति महत्त्वपूर्ण ब्याटिङ गर्न सकेनन् रोशनले। आवश्यकता थियो यो चौरपाटीको टिमलाई। यो सँगै चौथो झट्का लागेको छ।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा अनिल आएका छन्, 2 रन लिएका छन्। राम्रो रनिङ the between, दुईटै ब्याटर बीच एक आपसमा। विशाललाई यहाँ साथ दिनुपर्नेछ। जुन प्रकारले विकेट गुमेका छन् त्यो पश्चात निकै महत्त्वपूर्ण रहनेछ साझेदारी। करिब अझै 6 ओभरको खेल यो पश्चात बाँकी छ। यहाँबाट केही राम्रो लक्ष्यतर्फ अगाडि बढ्नुपर्नेछ। यहाँनिर बल सजिलो थियो, हातमा थियो क्याच, गल्ती गर्न पुगे। यो सजिलो काम भने होइन। जब तपाईँ बलिङ गर्नुहुन्छ, लामो रनअप लिनुहुन्छ, पश्चात यी यस्ता क्याच आउँछन् भने यो निकै गाह्रो काम हो। प्रयास गरेका थिए, सफल रहन सकेनन्। यहाँ अतिरिक्त रन मार्फत यो एक रन प्राप्त हुनेछ लेग बाई मार्फत। जहाँबाट ब्याट होस् बल होस्, जहाँबाट रन आए पनि रन आउनुपर्ने आवश्यकता छ। आकाश हेर्नुहोस्, आकाशमा बादल मराडिँदैछ। यद्यपि एकातर्फबाट बारम्बार च्यालेन्ज भने गरिराखेको छ आकाशले। प्रशान्तको अर्को बल विशाललाई लिभ गरिदिएका छन्। यो सँगै 4को समाप्ति, 34मा 4 साँफे नगरपालिका।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नयाँ ब्याटर भर्खरै मात्र क्रिजमा आएका थिए अनिल। स्ट्राइकमा रहनेछन् अनिल, सामना गर्नेछन् युवराज बोगटीको बल। आफ्नो स्पेलको पहिलो ओभर गर्दैछन् युवराजले। टिमका लागि पछुवा ओभर। साझेदारी बिल्डअप गर्न चाहन्छन्, यही सन्देश प्रवाह गरिराखेका हुनपर्छन् विशालले अनिललाई। आवश्यकता पनि यही छ, टिक्नुहोस् तपाईँ एक छोरबाट। विशाल राम्रो लयमा छन्, दिनुहोस् स्ट्राइक उनलाई, प्रहार गर्ने जिम्मा उनको काँधमा छोडिदिनुहोस्, त्यो राम्रो इन्टेन्सन हुनेछ। यहाँ ब्याटको बाहिरी किनारा, तर एक रन प्राप्त पनि हुनेछ। मौका बन्न सक्थ्यो तर धेरै अगाडि बल खस्न पुगेको थियो त्यहाँनिर। निकै राम्रो सुझबुझपूर्ण तवर क्रिकेट खेलिराखेका छन् अनिलले। अर्को बल युवराजको, यहाँ र कटान्न खोजेका थिए र सिङ्गल भने प्राप्त हुनेछ। 2 रनका लागि चासो देखाउँदै थिए विशालले, तर त्यो आवश्यकता ठानेनन् अनिलले, नकारिदिए। व्यक्तिगत 15 रन बनाएर खेलिराखेका छन् विशाल कुँवर। राम्रो खेल क्षमता भएका खेलाडी हुन् विशाल। बल हावामा छ र यहाँनिर चासो देखाउनु पर्थ्यो फिल्डरले, तर त्यो चासो देखाएनन्। त्यतिन्जेल 2 रन भने प्राप्त हुनेछ। सिङ्गल डबल स्ट्राइक रोटेट राम्रो क्रिकेट देख्न मिलेको छ। दर्शकहरूलाई जानकारी गराइदिउँ, T10 फर्मेटमा यो प्रतियोगिता सञ्चालन भइराखेको छ। अछाम जिल्लाको चाैरपाटी गाउँपालिकाले आयोजना गरेको यो प्रतियोगिता चाैरपाटी गाउँपालिकाको यो खेल मैदानमा हिजोबाट सञ्चालनमा आएको थियो। एक रन प्राप्त गरेका छन् यहाँनिर। सिङ्गल डबल स्ट्राइक रोटेट निकै महत्त्वपूर्ण। जब तपाईँ क्रिकेटमा भविष्य देख्दै हुनुहुन्छ, कोर्दै हुनुहुन्छ भने सधैँ सबै बल बाउन्ड्रीको लागि नदेख्नुहोस्। यो राम्रो मौका, राम्रो क्रिकेटिङ। चाैरपाटी गाउँपालिकाले एउटा क्रिकेटमय माहौल सिर्जना गरिदिएको छ। अछाम जिल्लामा त्यति धेरै क्रिकेट टुर्नामेन्ट नभएको अवस्थामा पालिकाले आफ्नै लगानीमा यो सुन्दर मैदान बनाएको छ। निकै ठुलो सुसभ्य मैदान बनाउने सपना बोकेका छन् यहाँका अध्यक्षले। एउटा क्रिकेट प्रेमी जनप्रतिनिधि तपाईँ आफ्नो ठाउँमा पाउनुहुन्छ भने यी यस्ता रिजल्टहरू देख्न आइराखिन्छ, पाइराख्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाउँपालिकाको सिङ्गो टिमलाई। हामी यो ठाउँमा आएर तपाईँको कामको साँची बन्ने एउटा मौका खबर एन लाइभको टिमलाई पनि तपाईँले दिनुभएको छ। निरन्तर यस्ता प्रतियोगिताहरू यो मैदानमा भइराखुन्। सधैँ हामी जति ठाउँमा पनि जान्छौँ हामी भन्ने गर्दछौँ, हरेक स्थानीय तहहरूले यी यस्ता कामको सिको गर्न निकै महत्त्वपूर्ण छ।
किनभने हरेक स्थानीय तहले वर्षमा एउटा टुर्नामेन्ट मात्र पनि गर्ने हो भने 88वटा टुर्नामेन्ट हुन्छन्। यति धेरै खेलको अवसर जुर्न सक्छ। त्यति लगानी छैन भने मिल्नुहोस् जिल्लाका सबै स्थानीय तह र सुभव्य ठुलो टुर्नामेन्ट गर्नुहोस्, ताकि यस्ता ग्रासरुटका क्रिकेटले क्रिकेट जन्माउने एउटा राम्रो वातावरण क्रिकेटरहरूले पाउँछन्। यही क्षेत्रको कुरा गर्ने हो भने अहिले अन्डर 19मा युवराज खत्रीको नाम निकै उचाइमा छ। युवराज खत्रीका बुवासँग हामीले केही दिन अगाडि मात्रै धनगढीमा कुराकानी गरेका थियौँ। सङ्घर्ष, परिश्रम र मेहनतको फल हो भन्दै हुनुहुन्थ्यो। निकै मेहनत गरेका छन् युवराज खत्रीले, यही क्षेत्रबाट प्रतिनिधित्व गर्छन् युवराज। अहिले उमेर समूहमा राम्रो प्रदर्शन गरिराखेका छन् युवराजले। एउटा प्रेरणा मात्र होइन, हौसला जिल्लाका लागि एउटा सम्मान पनि हुन सक्छन् युवराज खत्री। युवराज खत्री जस्तै खेलाडी जन्माउने एउटा यो अर्को अवसर पनि हुन सक्छ। यहाँनिर केही हावाले गर्दा मैदानमा खेल रोकिन पुगेको छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
बायनेट अब सबै कनेक्टेड। पावर बाई निकै राम्रो बल 6बाट स्वागत गरेका थिए हिमाललाई र यो लिभ गरिदिए। खेल्ने चासो देखाएनन् विशालले। तल बसेको बल थियो, त्यति सजिलो थिएन यो बल खेल्न। बुझ्छन् विशालले। हिमाल बोगटी बलिङमा ठुलो सटको खोजीमा छन् नि, रोकिने मुडमा देखिँदैनन् विशाल। विशाल पारी खेल्न चाहन्छन्। राम्रो निर्णय हुन सक्छ त्यो। अझै यो पश्चात 4 बलको खेल बाँकी छ। यहाँबाट 40-50 रन अझै लाग्छ भने ठिकठाकको टार्गेट मान्न सकिन्छ त्यसलाई। T10मा टेनिस बलमा केही उचालपूर्ण बल थियो। पहिलो बल म्याक्सिममका लागि प्रहार गरेका थिए विशालले। त्यो पश्चात राम्रो लयमा देखिएका छन् हिमाल बोगटी बलिङ लाइनअपमा। यो प्रकारको आवश्यकता थियो। मध्यान्तरतिर जब खेल पुग्छ, सेट ब्याटर क्रिजमा हुन्छन्, उनलाई बलिङ गर्न त्यति सजिलो हुँदैन, तर यहाँ सजिलो मानेर बलिङ गरिराखेका छन् हिमालले। दिशा भड्किन पुगे यहाँनिर निकै बाहिर अफ स्टाम्पभन्दा अम्पायरको इसारा हुनेछ वाइट, अतिरिक्त रनमा बढोत्तरी हुनेछ। 47मा आइपुग्नेछ स्कोर। यो यहाँनिर हिमालले गर्न जरुरत थिएन, सटिक लाइन एन्ड लेन्थमा बल गरिराखेका थिए हिमाल, तर केही दिशा चेन्ज गर्न खोजे, थोरै होइन यहाँ त धेरै हुन पुग्यो त्यो। यो राम्रो सट फ्लिप गरिदिएका छन्, त्यत्तिकै उत्कृष्ट फिल्डिङ त्यहाँ। 3 रन जोगाएका छन् टिमका लागि। विशाल राम्रो लयमा देखिएका छन्, व्यक्तिगत 23 बनाएर खेलिराखेका छन्। अर्को बल, ओभरको अन्तिम बल, हिमाल बोगटीको बल हावामा छ। त्यो हो यहाँनिर केही क्याचको सम्भावना बन्न सक्थ्यो। 2को कल छ, नकारिदिए विशालले। यो सँगै हुनेछ ओभरको समाप्ति। टिमको कुल स्कोर 49मा 4 विकेट गुमेको छ साफेको।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
बलिङमा आएका छन् युवराज बोगटी आफ्नो स्पेलको दोस्रो र टिमका लागि सतौँ ओभर ल्याएर सामना गर्नेछन् अनिल रावल। पहिलो बल नै प्रहार गरेका थिए, त्यहाँ फिल्डर त छन् तर धेरै टाढा, मिल्नेछ 4। यस्तै बाउन्ड्रीको आवश्यकता छ। यो 4सँगै 50 अप हुनेछ यहाँबाट। पहिलो बाउन्ड्री अनिलको ब्याटबाट, निकै सुन्दर सट प्रहार गरेका थिए। यहाँबाट अझै 6 विकेट हातमा छ, प्रहार गर्नुपर्ने देखिन्छ। त्यो प्रकारले ब्याटिङ गरिराखेका छन् विशालले एक छोरबाट, अर्को छोरबाट राम्रो साथ मिलेको छ उनलाई अनिलको। यी प्रकारको म कुरा गर्दै थिएँ, जब पार्टनरसिप बिल्डअप हुन्छ तब एउटा नतिजा पनि राम्रो बनाउन सक्ने अवसर हुन्छ। त्यही गरिराखेका छन् दुइटैले। अर्को बल युवराजको, ठुलो सटको खोजीमा थिए विशाल, तर बिट हुन पुगे। बारम्बार यही इन्टेन्सनमा देखिन्छन् विशाल कुँवर। सेट भइसकेका छन् उनी क्रिजमा। पहिलो विकेट पश्चात ब्याटिङको जिम्मेवारी सम्हाल्न आएका थिए विशाल। उठाएर खेलिदिएका छन्, बल जानेछ सीमारेखा बाहिर 4 रनका लागि। सुन्दर सट थियो यो, निकै राम्रो उत्कृष्ट सट। योभन्दा अगाडि पनि यही प्रकारले प्रहार गर्न खोजेका थिए, बिट भएका थिए। अहिले बललाई सही ठाउँमा भेट्टाए र कुनै गल्ती गरेनन्। सक्दो बढी रन जोड्ने प्रयासमा हुनेछन् यहाँबाट विशाल। जिम्मेवारी पूर्ण तवरले ब्याटिङ गरिराखेका छन् उनी। पुनः प्रहार गर्न चाहन्थे, कनेक्सन त्यति गजबको थिएन, चित्त बुझाउनु पर्नेछ। सिङ्गलमा डाइरेक्ट थ्रो गेटमा हुन्थ्यो, यो हिट भने सम्भावना बन्न सक्थ्यो। सुरक्षित छन् विशाल। पुनः हावाले च्यालेन्ज गरिराखेको छ आज बारम्बार। आकाशमा बादल शीतल, केही बेर अगाडि घाम लागेको थियो, अहिले आकाशमा युद्ध भइराखेको छ। बादल र घामबीच मैदानमा साँफे र चाैरपाटी बीचको यो युद्धमा जित कसको हुनेछ त्यसका लागि करिब अझै आधी घन्टा 45 मिनट तपाईँ हामीसँगै रहनुहोला। यो दृश्य हेर्नुहोस्, यस्तो हावा चलेको छ मैदानमा, धुलै धुलो छ, निकै गाह्रो, निकै ठुलो हावा चलेको छ। केही होल्ड भएको छ खेल, यद्यपि सुचारू हुनेछ। अब आउटफिल्ड पुगेको छ त्यो हावा। ओहो हो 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 हो, निकै ठुलो सर्टको खोजीमा थिए अनिल। यो सँगै ओभरको समाप्ति, 7को समाप्ति, 59मा 4 साँफे।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ बलरका रूपमा आएका छन् हिमाल बोगटी, सामना गर्नेछन् विशालले। 18 बलको खेल बाँकी रहनेछ यहाँबाट। यहाँनिर सोचिराखेका थिए विशाल यो बल धेरै टाढा जान्छ भनेर, तर धेरै नजिक, कनेक्सन त्यति गजबको थिएन, त्यो बुझ्न जरुरी छ विशालले। अर्को बल हिमाल बोगटीको अनिल रावललाई केही ब्याकफुटमा धकेल्ने प्रयास गरेका थिए र जानेछ सीमारेखा बाहिर 4 रनका लागि। सुन्दर सट प्रहार गरे, यो आवश्यकता पनि छ। यहाँबाट जति बढी रन तपाईँ जोड्नुहुन्छ दोस्रो इनिङमा तपाईँका बलरहरूलाई केही हदसम्म सजिलो हुनेछ। त्यसैले करिब अझै 16 बलको खेल बाँकी छ। यहाँबाट 20-30 रन मात्रै पनि आएको खण्डमा टार्गेट ठिकठाकको बन्नेछ। यद्यपि त्यसको त्योभन्दा बढीका लागि सोच्नेछ नि दुई ब्याटरले। सेट भइसकेका छन्, अनिल 16 बनाएर खेलिराखेका छन्, विशाल 19 बनाएर खेलिराखेका छन्। तर पुरा ओभर खेल्न निकै महत्त्वपूर्ण छ। यो त नो हुनेछ, योभन्दा अगाडि नै वार्निङ आइसकेको थियो बाउन्सको र मिल्नेछ फ्री हिट। यो राम्रो अवसर हुन सक्छ अनिलका लागि। फ्री हिटको भरपुर सदुपयोग गर्नुपर्ने एउटा अवसर जुराइदिएका छन् बलरले। हिमालको यो बल नो बल, फ्री हिट कुन रूपमा गर्छन्? स्टेप आउट, कनेक्सन त्यति गजबको थिएन, ब्याटको बाहिरी किनारा लिएको थियो बलले। 2 रनको कल छ, सजिलै प्राप्त हुनेछ 2 रन। चित्त बुझाउनु पर्नेछ फ्री हिटमा 2 रनले। टेनिस बलले खेल भइराखेको छ म्याचमा, त्यही प्रकारले पनि थोरै सुझबुझको आवश्यकता त हुने नै छ। ब्याटको बाहिरी किनारा त्यहाँ मेहनत गर्नुपर्नेछ फिल्डरले। जानेछ सीमारेखा बाहिर 4 रनका लागि। निकै सुन्दर सट थियो, निकै लेट कट गरेका थिए यो बललाई र धेरै टाढा पुगाइदिए 4 रनका लागि। राम्रो खेलिराखेका छन् अनिलले, निकै कम बलको सामना गरेका छन्, 22मा पुगेका छन्। अर्को बल हिमाल बोगटीको चौकापछिको यो बल पुनः सामना गर्नेछन् अनिलले। स्टेप आउट गरेर प्रहार गरेका छन्, त्यहाँ फिल्डर थिए तर धेरै अगाडि। 2 सजिलै प्राप्त हुनेछ। सिङ्गल डबलले पनि राम्रो काम गरिराखेको छ यहाँ साफेका लागि। अर्को बल हिमाल बोगटीको सामना गर्नेछन् अनिल रावल। ठुलो सर्टमा तब्दिल गर्न चाहन्थे यो बललाई, तर बिट हुन पुगे। यो सँगै 8को समाप्ति, टिमको कुल स्कोर 73मा 4।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
प्रशान्त विक आएका छन् आफ्नो स्पेलको दोस्रो र टिमका लागि नबुवा ओभर ल्याएर सामना गर्नेछन् विशाल कुँवरले। मात्र 12 बलको खेल बाँकी छ यहाँबाट। निकै बाहिर राखेका थिए, कटसट खेल्न चाहन्थे, बिट हुन पुगे। रनका लागि कुनै चासो देखाएनन् यहाँनिर विशालले। प्रशान्तको अर्को बल विशाललाई प्रहार गरेका छन्, यहीका लागि रन लिएका थिएनन् उनले। मिल्नेछ 4, सुन्दर सट प्रहार गरेका थिए, बाउन्ड्री प्राप्त हुनेछ। राम्रो सट थियो यो, वेट गरेका थिए केही बेर, योभन्दा अगाडि रन लिएका थिएनन्। तब्दिल गर्न चाहन्छन् बाउन्ड्री म्याक्सिमममा विशाल। अब प्रशान्तले केही बलिङ लाइनअपमा स्पिड लेन्थ चेन्ज गरेको खण्डमा केही हदसम्म राम्रो हुनेछ। यहाँनिर क्याच हुन सक्थ्यो तर भाग्यशाली रहन पुगे। 2को कल थियो र प्राप्त पनि गरे, निकै क्विक कल थियो। 80मा आइपुग्नेछ खेल। निकै राम्रो रनिङ the between, राम्रो तालमेल दुईटै ब्याटर बीच एक आपसमा। 9 बलको खेल बाँकी छ। यहाँ 100 अप होला त, त्यो लक्ष्यतर्फ जान सोच्नुपर्नेछ विशालले। यही प्रकारका सर्टको आवश्यकता छ, जानेछ म्याक्सिममका लागि। राम्रो सुन्दर सर्ट, सबैभन्दा पनि माथिको आँकडा सोचिराखेका हुन पर्छन् विशालले। त्यही प्रकारले पावर जेनेरेट गरेका थिए यो बलमा। यो बाहिर हुनेछ वाइड, थपिनेछ एक रन अतिरिक्त रन स्वरूप स्कोर बोर्डमा। स्पिडमा केही बदलाव त गरेका थिए प्रशान्तले, यद्यपि धेरै बाहिर राख्न खोजे बललाई, विकेटमा राखेर केही स्लोवर बल फालेको खण्डमा केही अवसर बन्न सक्थ्यो। यो फुलटसले त कहाँ त्यो काम गर्छ र, केवल काम गर्नेछ त विशालका लागि म्याक्सिममका रूपमा। वाइड पश्चात पुनः अर्को म्याक्सिमम। योभन्दा अगाडि त्यही प्रकारको बल थियो, नतिजा यही निकालेका थिए विशालले। अहिले पनि त्यही आफ्नो अर्धशतकीय पारीको मात्र 3 रनको दूरीमा छन्। ब्याटको बाहिरी किनारा आफूसँगै स्ट्राइक राख्ने मोडमा हुनेछन् अथवा चेन्ज गरेका छन् यहाँ त। यो सँगै 9को समाप्ति, टिमको कुल स्कोर 95मा 4 साफे।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ बलरका रूपमा राजेन्द्र साउद आएका छन्, सामना गर्नेछन् अनिलले। बलिङ एक्सन गजबको थियो, ब्याटिङ एक्सन झन् गजबको बनाइदिए त्यहाँनिर अनिलले। 4बाट स्वागत गरेका छन् उनलाई।
योभन्दा अगाडिको म्याक्सिममसँगै विशालको अर्धशतक पुरा भएको थियो। यो प्रतियोगिताको पहिलो अर्धशतक विशाल कुँवरको ब्याटबाट निस्केको छ। निकै गजबको ब्याटिङ गरे आज विशालले, विशालतापूर्वक ब्याटिङ गरेका छन्। 9-9 99मा पुगेको छ। खराब बल, एक रनका लागि खेलिदिएका छन्। यहाँबाट यो सिङ्गलसँगै 100को आँकडा पुर्याउनेछ साफेको। अझै चार बलको खेल बाँकी छ। 4 बलमा कति रनको अपेक्षा गर्नुहुन्छ तपाईँ? म त यस्तै सर्टको अपेक्षा गरिराखेको छु। विशालको ब्याटबाट निकै लयमा छन् आज विशाल, रोकिने कुनै मुडमा देखिँदैन नि खेलाडी। 56 रन व्यक्तिगत बनाएर खेलिराखेका छन्। टिमका लागि महत्त्वपूर्ण रन जोडेका छन् आज विशालले। निकै कमालको ब्याटिङ गरे, निकै उत्कृष्ट लयमा छन्। राजेन्द्रको अर्को बल विशाललाई, पुनः खराब बल थियो यो त, फुल टस तब्दिल गर्नेछन् 4मा पुनः। ब्याक टु ब्याक बाउन्ड्री। 108को स्थितिमा आइपुगेको छ साँफे नगरपालिकाको यो युवा टोली। 60 रन व्यक्तिगत बनाएर खेलिराखेका छन् विशाल कुँवर। बलको खेल बाँकी छ। ओहो, त्यति गजबको पावर जेनेरेट भएको थिएन, तालमेल मिलेको थिएन। बल जानेछ, राम्रो कनेक्सन नभए पनि सीमारेखा बाहिर 4 रनका लागि। विशाल कुँवर नाम याद गरिराख्नुहोस् यी खेलाडीको। निकै गजबको पारी खेलेका छन्। 64 रन बनाएर खेलिराखेका छन्। एक बलको खेल बाँकी छ पहिलो इनिङको। 112 त बनिसकेको छ। यो एक बलमा 6 4 के आउनेछ 4 र यो सँगै ओभरको समाप्ति। र 117को लक्ष्य दिएको छ चाैरपाटी गाउँपालिकाको ए टिमलाई। र हामी अबको 5 मिनटपछि तपाईँसँग भेट्नेछौँ, हामीसँगै रहनुहोला।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care,
क्याम्पस चोक धनगढी। दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा
र 117 रनको लक्ष्य पन्छ्याउन मैदानमा आएको छ चाैरपाटी गाउँपालिकाको ए टिम। नवीन धामी र युवराज बोगटीको जोडी सुरुवात गरेका छन् वाइटबाट, एकबाट स्वागत गरेका छन् बलरले। एक्स्ट्राबाट शङ्कर दास, हो यो राम्रो बल, राम्रो कमब्याक गरे। पहिलो बल वाइट राखेका थिए, दोस्रो बल सटिक लाइन एन्ड लेन्थमा राखे केही भित्र र बल हुनेछ डट। यहाँबाट त रन चाहिएको छ। 60 बलमा 117 थियो, 59मा 116 रहनेछ। अब स्टेप आउट गरेर खेल्न चाहन्थे त्यहाँनिर, तर बेट नपुगे। यो प्रकारको आवश्यकता पनि छ, जुन प्रकारले यो लक्ष्य प्रस्तुत गरेको छ साँफेले चाैरपाटीका विरुद्ध, यहाँबाट यही प्रकारको आवश्यकता हुनेछ। नवीन धामी त्यो प्रकारको इन्टेन्सन त देखाइराखेका छन्, तर बलिङमा शङ्करले निकै गजबको बलिङ गरिराखेका छन्। यो खराब बल नतिजा सुखद हुनेछ र 4 रनका लागि पहिलो बाउन्ड्री प्रहार गरेका छन्। सुन्दर सट थियो यो, निकै गजबको सट नवीनको ब्याटबाट निस्केको। 4 रन, यो आवश्यकता पनि छ। अर्को बल, यो राम्रो बल थियो, केही माथि उठेको बल थियो, निकै राम्रो बल राखेका थिए। यो केही उछालपूर्ण बल खेल्ने प्रयास गरेका थिए नवीनले, तर पहुँचभन्दा निकै टाढा थियो बल। ल उठाएर खेलिदिएका छन्, त्यहाँ फिल्डर छन्, तर निकै टाढा बल। 4 रनका लागि ब्याक टु ब्याक बाउन्ड्री, यो ओभरमा 2 बाउन्ड्री, यो दोस्रो बाउन्ड्री नवीनको ब्याटबाट। नवीन धामी बलिङमा त्यति गजबको प्रदर्शन गर्न नसके पनि ब्याटिङ मार्फत त्यो आफ्नो जलवा देखाउन चाहन्छन्। शङ्कर दास टिम कप्तान पनि हुन् साफे नगरपालिकाका लागि। कप्तानी जिम्मेवारी त छँदैछ, त्यो प्रकारको बलिङको आवश्यकता पनि हुनेछ शङ्करमाथि। शङ्कर दासको कप्तानीमा साफेको टोली छ भने कुशल बोगटीको कप्तानीमा चौरपाटी ए को टिम। अन्तिम बल यो ओभरको 9 रन अहिलेसम्म खर्चिसकेका छन्। बललाई पुनः हवाई फायर गरेका छन् एकपटक र जानेछ 6का लागि म्याक्सिमम, पहिलो म्याक्सिमम नवीनको ब्याटबाट निस्केको यो चौरपाटीका लागि निकै सुन्दर सट प्रहार गरेका थिए। आवश्यकता पनि छ यस्तै सटको र त्यो काम पनि गरेका छन्। पहिलो ओभरको समाप्ति, टिमको कुल स्कोर 15 रन, कुनै विकेटको नोक्सानी हुन सकेको छैन।
मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
बलिङमा आएका छन् विष्णु, सामना गर्नेछन् युवराजले। राम्रो सट प्रहार गरेका छन्, त्यत्तिकै सुन्दर फिल्डिङको नमुना देख्न मिल्यो त्यहाँ, उत्कृष्ट फिल्डिङ। चित्त बुझाउनु पर्नेछ एक रनमा जुन प्रकारले युवराज पहिलो बल खेलेका थिए युवराजले यो, तर नवीनलाई स्ट्राइक दिन बढी आवश्यकता ठानेका छन् उनले। विष्णु विष्टको अर्को बल फुलटस बल थियो, फुल गरिदिएका छन् बललाई, जानेछ सीमारेखा बाहिर 4का लागि। राम्रो लयमा देखिएका छन् आज नवीन। यो प्रकारको आवश्यकता पनि छ उनलाई, उनको टिमलाई। डगआउट उनको यी यस्ता सटबाट खुसी देख्न सकिन्छन् डगआउटका खेलाडीहरू। हुन् पनि किन नै, यो प्रकारले तपाईँ सुरुवात दिलाउनुहुन्छ टिमलाई। यो प्रकारको लक्ष्य प्रस्तुत गरेको छ जुन प्रकारको विपक्ष टिमले, त्यसका सामु खुलेर ब्याटिङ गर्ने त्यति सजिलो छैन र त्यो प्रेसरलाई केही हदसम्म टाढा राखेर भए पनि प्रहार गरिराखेका छन्। योभन्दा अगाडिको ओभरमा पनि निकै महँगो ओभर साबित गरिदिएका थिए। करिब 16 रनको पारी 15 रनको आएको थियो, तर यो ओभरमा पनि 5 रन आइसकेको छ। नवीनलाई थाहा छ कति महत्त्वपूर्ण छ यो खेल र त्यही प्रकारले ब्याटिङ पनि गरिराखेका छन्। यिनले टिक्नु निकै आवश्यकता हुनेछ चौरपाटीका लागि। यो लक्ष्यसम्म पुग्नु छ, भेट्टाउनु छ भने। लपेट्न चाहन्थे बललाई, तर निकै उचालपूर्ण बल थियो, त्यहाँनिर राम्रो कलेक्ट गरे विकेट किपरले, रनको कुनै सम्भावना हुन सकेन। अन्तिम बल यो ओभरको स्टेप आउट गरेर सिधा ब्याटले प्रहार गरेका छन्। जानेछ बल सीमारेखा बाहिर 4 रनका लागि। 4बाट यो ओभरको समाप्त गरिदिएका छन् नवीनले। 24-2 को समाप्तिमा चाैरपाटी गाउँपालिका।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
नयाँ ब्याटर बलरका रूपमा साजन बिटालु आएका छन्। आफ्नो स्पेलको पहिलो र टिमका लागि तेस्रो ओभर ल्याएर निकै तल बसेको बल थियो, गजबको बल, ब्याटरको समाजभन्दा निकै टाढाको बल थियो यो। डटबाट सुरुवात गरेका छन् आफ्नो ओभरको साजनले। अर्को बल सामना गर्नेछन् युवराज, प्रहार गरेका छन्, बल जानेछ म्याक्सिममका लागि। निकै सुन्दर सर्ट प्रहार गरेका थिए। यो 6सँगै 30 रनमा आइपुग्नेछ चौरपाटीको टिम। खराब बल थियो यो, केही फुलटस बल राखेका थिए, त्यसलाई सजिलो तवरले खेलिदिए युवराजले। राम्रो कमब्याक गरेका छन् 6 पछि यो डट। अर्को बल बिटालुको युवराजलाई पुनः हिर्काउन चाहन्थे, प्रहार गर्न चाहन्थे, थोरै रेन्जमा नआएको बल थियो, केही माथि, तर लिप गरिदिए यो बललाई। यो त वाइड हुनेछ, निकै माथि छ। अतिरिक्त रन रूपमा यो एक रन स्कोर बोर्डमा थपिनेछ। अर्को बल प्रहार गर्न चाहन्थे, बिट हुन पुगे। राम्रो बलिङ मान्न सकिन्छ साजनको यो। अन्तिम बल प्रहार गरेका छन्, फिल्डरको रेन्जभन्दा थोरै टाढा र जानेछ 4। योभन्दा अगाडिको ओभर पनि 4बाटै समाप्त भएको थियो र यो ओभर पनि 4बाटै सकिएको छ। यो 4सँगै 35मा आइपुग्नेछ चाैरपाटी गाउँपालिकाको टिम। 35मा कुनै विकेटको नोक्सानी हुन सकेको छैन।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख।
पुनः बलिङमा आएका छन् शङ्करदास, सामना गर्नेछन् युवराजले, माफ गर्नुहोला नवीनले। स्ट्राइकमा नवीन धामी, नन स्ट्राइकमा युवराज बोगटी। 3 ओभरको खेल सकिँदा 35 रन जोडेको छ। पावर प्लेको समाप्तिसँगै केही फिल्ड खुल्नेछ। आफ्नो स्पेलको दोस्रो ओभर गरिराखेका छन् शङ्करले। सिधा बाहिर खेलेका थिए, बल जानेछ सीमारेखा बाहिर 4 रनका लागि। निकै सुरक्षात्मक ढङ्गले सुन्दर सर्ट प्रहार गरेका थिए यो। सुरक्षात्मक ढङ्गले खेलिराखेका छन्। समय लिन चाहन्छन् नवीन धामी। स्वागत गरेका छन् 4बाट शङ्करलाई। अर्को बल चौकापछिको रुम खोज्ने मोडमा देखिएका थिए, तर वाइड हुनेछ। वाइडसँगै एक रन पनि थपिनेछ। 41मा आइपुग्नेछ चाैरपाटी गाउँपालिका एको टिम। अर्को बल अपिल आउट, क्याच आउट नपुगे। यहाँनिर युवराज राम्रो साथ दिइराखेका थिए। नवीनलाई एक छोरबाट ब्रेक थ्रु दिलाउन सफल रहे। व्यक्तिगत 11 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछ।
सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत
ब्याटरका रूपमा आएका छन् प्रशान्त विक। सफलतापछिको यो बल शङ्करको निकै भित्र खेलाएका थिए। अपिल, तर यो त कहीँ कनेक्सन भएको छैन। अपिल पनि गरेका छन्, सहमत छैनन् एम्पायर, हुने पनि छैनन्। धेरै ब्याकफुटमा आएर खेल्न चाहन्थे नवीन र प्रशान्तको जोडी छ। प्रशान्त स्ट्राइकमा छन्, निकै ब्याकफुटमा त खेलिएका थिए। यो बल वाइड हुन सक्थ्यो तपाईँ माथितर्फ गइदिएको खण्डमा, यद्यपि त्यस्तो भने देखिएन। सुरक्षित रहनेछन्। स्ट्राइक नवीनलाई दिन जरुरत हुन सक्छ यहाँ प्रशान्तलाई, किनभने इन्फर्म बल्लेबाजका रूपमा प्रस्तुत भइराखेका छन् नवीन धामी। जुन प्रकारले बाउन्ड्री प्रहार गरिराखेका छन् त्यो ठुलो आवश्यकता छ चौरपाटीको टिमलाई। त्यसैले पनि सक्दो बढी स्ट्राइक नवीनलाई दिएको खण्डमा केही राम्रो हुन सक्छ। यहाँनिर नोको कल थियो, अन्तिममा आएर ओभर थ्रु मार्फत एक रन पनि प्राप्त हुनेछ। एक रन सजिलै प्राप्त हुनेछ अन्तिममा आएर। जुन प्रकारले ठिकठाकको लक्ष्य प्रस्तुत गरेको छ चौपाटीका विरुद्ध, यहाँबाट केही सम्हालिनु पर्नेछ। बलिङ लाइनअपमा केही भेरिएसन चेन्ज गर्नुपर्नेछ। शङ्करले यो ओभरमा केही एक्स्ट्रामा बढोत्तरी गरिराखेका छन्, त्यसलाई रोक्नुपर्नेछ। यद्यपि अर्को छोरबाट राम्रो ब्याटिङ गरिराखेका छन् नवीन धामीले, व्यक्तिगत 26 बनाएर खेलिराखेका छन्। सुरुवातमा युवराजसँग राम्रो पार्टनरसिप बनाएका थिए, अहिले प्रशान्तले त्यो आवश्यकता पुरा गरिदिनु पर्ने देखिन्छ। यो सँगै 4को समाप्ति, 43मा 1 चौपाटी।
तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पताल।
आफ्नो स्पेलको पहिलो र टिमका लागि पछिमा बल लिएर आएका छन् विशाल कुँवर। गर्नेछन् नो बलबाट सुरुवात र मिल्नेछ फ्री हिट। राम्रो ब्याटिङ गरेका थिए आज विशालले। बलिङमा केही सुधार गर्नुपर्ने देखिन्छ, त्यो जिम्मेवारी त छ, तर कुन प्रकारले ब्याटिङ गर्छ ब्याटरले बलरले त एउटै लक्ष्य हुनेछ कि अट्याकिङ बलिङ गरौँ। योले फरक पर्नेवाला छैन, किनभने फ्री हिटको बल हो यो। अर्को बल फ्री हिट थियो, योभन्दा अगाडि उही बोल्ड त गरेका थिए, तर त्यो आवश्यकता यो बलमा हुन सक्थ्यो र डट हुन पुग्यो बल। निकै गजबको उत्कृष्ट तारिफ योग्य प्रदर्शन गरेका थिए आज विशालले। विशाल पूर्ण तवरले ब्याटिङ गरेका थिए यी खेलाडीले। कट खेलिदिएका छन् एक रनका लागि, सजिलै प्राप्त हुनेछ एक रन। क्विक रनिङ the between गरेका थिए। अर्को बल विशाल कुँवरको सामना गर्नेछन् नवीनले। स्टेप आउट गरेर प्रहार गर्न चाहन्थे, कट र दुईको कल र दुई प्राप्त पनि हुनेछ। कुँवरको अर्को बल नवीनलाई पुनः उठाएर खेलिदिएका छन्। तल फिल्डर त थिए तर निकै टाढा, दुई रन प्राप्त गर्नेछन् सजिलै। 49मा पुग्नेछ यो दुईसँगै। अन्तिम बल प्रहार गरेका छन्, यहाँ फिल्डर छन् र चित्त बुझाउनेछन् एक रनमा। यो सँगै 50मा पुगेको छ।
24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care.
वाइडबाट सुरुवात गरेका छन् विष्णुले। बल प्रहार गर्न खोजेका थिए तर एक रनमा चित्त बुझाउनु पर्नेछ। एक रन सजिलै प्राप्त हुनेछ नवीनलाई। राम्रो बल गरिराखेका छन्। अर्को बल छालपूर्ण बल थियो, रन लिन चाहन्छन् त्यहाँ युवराज, माफ गर्नुहोला नवीन। युवराजको विकेट गुमे पश्चात प्रशान्तको आगमन भएको छ क्रिजमा, स्ट्राइकमा प्रशान्त छन्। अर्को बल विष्णुको एक्रस the bat खेलेका थिए र 2 रनको कल प्राप्त पनि हुनेछ। 2 54मा आइपुग्नेछ चौरपाटीको टोली। केही रनमा अङ्कुश लगाएका छन् यो ओभरमा विष्णुले। ओहो, यहाँनिर के जजमेन्ट त्यति गजबको थिएन, बलमाथि स्टक खेल्न चाहन्थे, उठ्न पुगे। अर्को बल, यो सुन्दर सट, नोको कल र विकेट गुम्नेछ। तर यो विकेट गुम्नेछ सम्भवतः नवीनको। विकेट छोडेका छन् उनले निकै अगाडि। प्रशान्तले आफ्नो काम पुरा गरेका छन्। सेट ब्याटर गुमेका छन् नवीन धामी। राम्रो खेलिराखेका थिए, 32 बनाएर पेभिलियन बक्सतर्फ फर्केका छन्।
क्याम्पस चोक धनगढी। दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi.
कुशल आएका छन् ब्याटरका रूपमा, एकबाट सुरुवात गरेका छन् कुशलले। कुशलतापूर्वक खेल्नुपर्नेछ अबको 4 ओभर। जितका लागि त यहाँ बाउन्ड्रीको खाँचो निकै हुनेछ। अब निकै राम्रो बल तल बसेको। अर्को बल आकाश साउथको, कुशललाई बाहिर राखेका थिए र निकै बाहिर राख्न पुगे बल, वाइड हुनेछ यो। अतिरिक्त रन स्वरूप यो एक रन थपिनेछ स्कोर बोर्डमा। एक्स्ट्रा नदिनुहोस् यो समयमा, किनभने डट राख्ने प्रयास गरेको खण्डमा उचित हुनेछ, किनभने रन धेरै चाहेको छ। तर यसरी तपाईँ ब्याटरलाई हात खोल्ने पर्याप्त समय दिनुहुन्छ भने नतिजा उलट पुलट हुन सक्छ। त्यसैले केही समझदारीको आवश्यकता हुन सक्छ। कुशलले निकै कुशलतापूर्वक यो सर्ट प्रहार गरेका थिए म्याक्सिममका लागि। अर्को बल आकाशको, कुशललाई म्याक्सिमम पछिको यो बल, यो त हावामा छ, तल फिल्डर छन्, प्रयास भरपुर गरेका थिए, भाग्यशाली रहन पुगे त्यहाँनिर कुशल। निकै राम्रो एफर्ट लगाएका थिए त्यहाँनिर। छोटा कदका खेलाडी सानै उमेरमा क्रिकेट खेलिराखेका छन्। विराज विष्ट निकै राम्रो प्यासन छ, ज्यान्युन छ, क्रिकेटप्रतिको माया छ, सम्मान छ उनमा। केही दिन अगाडि धनगढीमा पनि देखेका थियौँ उनलाई हामीले। निकै मेहनत गर्छन्, निकै लगनशीलतापूर्वक खेलमा भविष्य खोजिराखेका छन्। यति सानो उमेरमा तपाईँ यो लेभलको क्रिकेट खेल्नुहुन्छ भने एउटा राम्रो भविष्य बन्न सक्छ। देख्नुहोस् सपना ठुलो र मेहनत गर्नुहोस्। बल हावामा छ, सम्भावना बन्न सक्छ अथवा सक्दैन, बन्ने छ त केवल म्याक्सिममका लागि। यो निकै ठुलो सर्ट प्रहार गरेका थिए। 7को समाप्ति, टिमको कुल स्कोर 68 रन 2को नोक्सानीमा चाैरपाटी गाउँपालिका।
तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
बलिङमा आएका छन् विशाल कुँवर, आजका किफायती ब्याटर साफेका लागि। निकै राम्रो ब्याटिङ गरेका थिए र यो लक्ष्यसम्म उन्मुख भएको छ साफेको टोली। उत्कृष्ट तरिकाले ब्याटिङ गरे आज यी खेलाडीले, ताबडतोड ब्याटिङ गरेका थिए। अर्को बल विशालको पहिलो बल डट राखेका थिए प्रशान्तलाई। यो दोस्रो बल केही स्लोवर लल्चाउन खोजेका थिए तर एकका लागि खेलिदिएका छन् प्रशान्तले। 59मा आइपुग्नेछ चाैरपाटीको टोली। आयोजक एका नामले खेलिराखेको छ यो प्रतियोगिता। अर्को बल कुशललाई, विशालको यो अर्को बल। योभन्दा अगाडिको ओभरमा 2 म्याक्सिमम प्रहार गरेका थिए कुशलले, तर यो ओभर निकै इम्पोर्टेन्ट रहनेछ। यो सँगै यो पछिको ओभर निर्णायक ओभर रहनेछ नि दुई। यो ओभरको 3 बल अझै बाँकी छ। यहाँ अपिल सम्भावना बन्न सक्छ, निर्णयको पर्खाइमा रहनेछौँ हामी, तर नकारिदिए। ड्रप भएको हुनपर्छ यहाँनिर, ब्याटमा त बल लागेको थियो, त्यो आवाज यहीँसम्म सुनिएको थियो, तर ड्रप। ओहो हो, निकै गजबको यर्कर राखेका थिए यो बल विशालले। यो हेर्नुहोस् पहाडतिरको दृश्य हो, यी यस्ता दृश्य देख्न पाइराखिन्छ। कृषिमा आत्मनिर्भर छ, पहाडी क्षेत्र, बाख्रा पालन, ग्राउन्डबाट यो सुन्दर दृश्य देखिएको छ। प्रहार गर्न चाहन्थे ठुलो सट, बेट हुन पुगे। यो सँगै 8को समाप्ति। 69मा 2, चाैरपाटी गाउँपालिका 1 टिम।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
स्टेप आउट गरेर खेल्न चाहन्थे ब्याटर, बेट हुन पुगे। निकै गजबको बल साजन बिटालुको। आफ्नो स्पेलको दोस्रो ओभर गरिराखेका छन् साजनले। यहाँबाट त 11 बलको खेल बाँकी, रन पर्याप्त चाहेको छ। घुमाउनुहोस् ब्याट, अब त्यही काम अन्तिम रहनेछ। अब विशालले कुनै गल्ती गर्ने छैनन्। बाउन्ड्री लाइनमा र लाग्नेछ अर्को झट्का। प्रशान्तका रूपमा निकै सुन्दर क्याच लिए यहाँनिर विशालले। 6 रन बनाएर खेलिराखेका ब्याटरको विकेटको पतन भएको छ।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि
नयाँ ब्याटरका रूपमा विनोद आएका छन् प्रशान्तको ठाउँमा। निकै उत्कृष्ट क्याच गरेका थिए बाउन्ड्री लाइनमा विशाल कुँवरले। यहाँबाट सान्त्वना मात्रै, औपचारिकता मात्रै बाँकी रहन सक्छ। मात्र 10 बलको खेल छ, पर्याप्त म्याक्सिमम र बाउन्ड्रीको आवश्यकता हुन सक्छ। यद्यपि नवीन जति बेलासम्म खेलिराखेका थिए चौरपाटीका लागि त्यति बेलासम्म आशाका किरणहरू जीवित थिए, तर अहिले आएर निकै ब्याकफुटमा त खेलिएको छ। साजन बिटालु अर्को बल सामना गर्नेछन् विनोदले। प्रशान्तको विकेट गुमे पश्चात आएका खेलाडी हुन् विनोद। विनोद विक क्लिन बल, जानुहोस् तपाईँ बाहिर, अझै रेस्ट गर्नुहोस्, तपाईँलाई रेस्ट पुगेको छैन भनिदिए साजनले। र गुम्नेछ चौथो विकेट। चाैरपाटी गाउँपालिकाको चौथो झट्का लागेको छ विनोद विकका रूपमा।
धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
यो दृश्य हेर्नुहोस्, क्रिकेटप्रतिको मोह कति छ भनेर यो दृश्यबाट दर्शाउँदै थियो। जङ्गलमा बसेर क्रिकेटको मजा लिँदै नयाँ ब्याटरका रूपमा आएका छन् सुन्दर बोगटी, जर्सी नम्बर 17 का खेलाडी। विनोदको विकेट पश्चात जिम्मेवारी पाएका छन् उनले।
सामना गर्नेछन्। साजन बेटालुको बल, राम्रो बलिङ गरिराखेका छन् साजनले। सफलतापछिको यो अर्को बल ह्याट्रिक बल रहनेछ साजनको। यो लगातार 2 विकेट प्रहार गरेका छन्, गुमाइदिएका छन् बललाई सिङ्गलका लागि। चित्त बुझाउनु पर्नेछ अब सिङ्गलमा। सुरुवाती चरणका ब्याटरहरूको जब ब्याक टु ब्याक विकेट गुम्छ भने त्यो पश्चात केही गाह्रो स्थितिमा आइपुग्छ। टिम महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको छ। यहाँबाट अब निकै गाह्रो स्थितिमा देखिन्छ। डगआउटले झोला झिम्टी तयार पारिसकेको छ घर जानलाई। यही सङ्केत गर्दैछ होला, खेल गुमाइसक्यौँ हामीले। जानेछ अर्को विकेट। सातजनको ओभरमा यो तेस्रो विकेट हो। कुशलका रूपमा यो विकेट गुम्नेछ। टिम कप्तान हुन् कुशल, कुशलतापूर्वक खेलिराखेका थिए। एक दुई बाउन्ड्रीले केही राम्रो सङ्केत त दर्शाएका थिए, तर विकेट पश्चात अब केही गाह्रो स्थितिमा नयाँ ब्याटरका रूपमा हिमाल बोगटी आएका छन्। नयाँ ब्याटरका रूपमा कुशलको ठाउँमा आधा टिम डगआउट प्रवेश गरिसकेको छ। मात्र 7 बलको खेल बाँकी छ। त्यति गजबको प्रदर्शन न बलिङमा रह्यो न ब्याटिङमा, र त्यसको नतिजा त भोगी हुँदैछ अहिले चौरपाटीको टोली। अन्तिम बल साजन बिटालुको यो ओभरको सामना गर्नेछन्। हिमाल स्टेप आउट गरेर प्रहार गर्न खोजेका थिए, बाई मार्फत यो रन जोडिनेछ स्कोर बोर्डमा। यो सँगै 6 बलको खेल बाँकी रहनेछ। अब 71 रनमा आइपुगेको छ चौरपाटीको टोली।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
राम्रो बल थियो, उत्कृष्ट तवरले खेलिदिएका छन्, तर फिल्डर तर सजिलै रन प्राप्त हुनेछ एक। 5 बलको खेल बाँकी छ। आकाशको राम्रो बलिङ, जुन प्रकारको ब्याटिङ आज रह्यो, साँफेको विशाल कुँवरको ताबडतोड ब्याटिङ निकै उत्कृष्ट लयमा देखिएका थिए। 117को लक्ष्य प्रस्तुत गरेका थिए चौरपाटीका विरुद्ध, तर यहाँ नवीनले केही आशाका किरणहरू त जीवित पारेका थिए सुरुवाती चरणमा। त्यो पश्चात कुनै पनि ब्याटरले त्यस्तो गजबको काम गर्न सकेनन्। आज एक रन मिल्नेछ यहाँनिर हिमाललाई, खाता खोल्नेछन् यो सिङ्गलसँगै। जुन प्रकारले हामी कुरा गरिराखेका थियौँ सुरुवाती चरणबाट नै, यो आज तपाईँ ब्याटिङ गर्नुहुन्छ भने केही तपाईँका सुरुवाती चरणका ब्याटरहरूले केही राम्रो लय देखाएको खण्डमा केही राम्रो नतिजा पनि आउन सक्थ्यो होला, तर आज त्यो देखिएन। र यो सँगै अर्को झट्का लागेको छ, छैटौँ झट्का चौरपाटीलाई।
हिमाल बोगटीका रूपमा विकेट गुमेको छ। नयाँ ब्याटरका रूपमा आएका छन् आकाश बोगटी। आकाश र सुन्दरको जोडी रहनेछ क्रिजमा। मात्र दुई बलको खेल बाँकी छ यहाँबाट। यो निकै बाहिर थियो। वाइट बल अतिरिक्त रनमा बढोत्तरी हुनेछ। योले केही फरक पार्नेवाला त छैन। साफेबगर नगरपालिकाको टिमलाई मात्रै औपचारिकता बाँकी चौरपाटीका लागि। साफे नगरपालिकाको टोली अर्को चरणमा प्रवेश गरिसकेको छ। यसरी बुझ्दा हुन्छ। दुई बल मात्रै बाँकी छ। रन भने पर्याप्त अपिल, अम्पायर सहमत छैनन्। अन्तिम एक बलको खेल बाँकी रहनेछ। अन्तिम बलको खेल र यो सँगै 43 रनले यो खेल जितेको छ। साँफेबगर नगरपालिकाले निकै उत्कृष्ट जित निकालेको छ। 43 रनको।